नमस्ते, मधु पोल्ट्री फार्मिङ ब्लगमा स्वागत छ। आजको डे 16 को दिन भएको छ। आज खुसीको दिन छ सम्पूर्ण साथीहरूलाई। हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् है, ब्रोइलरहरू कस्तो लागिरहेको छ। तपाईँले 20वटा साना कुखुरा देखाउन गाह्रो पर्छ यी कुखुराहरूमा। हेर्नुहोस्, यी सुरुको दिनमै आटो खुवाएर पालेका कुखुराहरू नै साथीहरू। अनि कसरी हाल्ने के गर्ने भन्ने कुरो डे 1 देखि डे 40 सम्मको भिडियोमा हालेको छु। कोही पनि किसान साथीहरूले अहिलेसम्म युट्युबमा गएर सामाजिक सञ्जालमा खोजेर हेर्नुहोस्, एआईबाट र आफूले पार्ने प्रविधि हुबहु कसैले पनि तपाईँहरूलाई सेयर गरेको अवस्था छैन। मैले पनि सामाजिक सञ्जालमा धेरैचोटि हेरेको थिएँ, कहीँ पनि त्यस्ता भिडियोहरू नदेखिए अवस्था छ। हेर्नुहोस्, यी कुखुरा चल्लाहरू हेर्नुहोस्, यी प्रत्यक्ष हेर्न सक्नुहुन्छ यी चल्लाहरू कस्ता छन्। डे 16 को दिन आज चलिरहेको छ। आज डे 16 को दिनमा साधारणतया तपाईँहरूले दिनको पानीमा सादा पानी, फ्रेस पानी दिनुहोला, ड्रिङ्कर अच्छाले सफा गरेर भने रातिको टाइममा तपाईँहरूले 5-7 एमएल 100 चल्ला बराबरको लिभर टोनिक दिनुहोला। कुनै पनि कम्पनीको लिभर टोनिक है, हिपाटोकेयर सबसे बेस्ट हुन्छ। मैले चाहिँ हिमालयन लिभरहरू होइन, विभिन्न किसिमका आयुर्वेदिक लिभर टोनिकहरू मैले खुवाउने गरेको छु। लिभर टोनिक सबै काम उही हो, पैसा मात्रै फरक फरक हो साथी, सो इच्छाले चलाउन सक्नुहुनेछ। भने यहाँले 5-7 एमएल, 5 एमएल 100 चल्ला भन्छ, तर 7 एमएलसम्म हाल्न सक्नुहुन्छ। चल्लाको वेट अनुसारको हुँदैन, किनकि ठन्डी मौसममा 30 लिटर 50 लिटर समथिङ पानी खान्छन् भने तपाईँको रातिको टाइममा गर्मीयाममा 150-200 लिटरसम्म पानी खान सक्छन् होइन कुखुराले। त्यस कारणले गर्दा 5 एमएलले नपुग्न सक्छ गर्मीयामको सन्दर्भमा। त्यस कारणले गर्दा अलिकति बढाएर पानी बढी खाने कुखुरालाई, ठुला साइजका कुखुरा, राम्रा तन्दुरुस्त कुखुरालाई 7 एमएलसम्म हाल्न सकिन्छ 100 चल्ला बराबर। मैले त्यही 7 एमएल हाल्ने गरेको छु है। आज हालिसकेको अवस्था छ। हेर्नुहोस्, प्रत्यक्ष हेर्नुहोस् कुखुरा कस्तो देख्नुहुन्छ। तपाईँले कुखुरा एकै नाच देख्न सक्नुहुन्छ है। हेर्नुहोस् है, जो मैले मेरो भिडियो सबैले हेर्न सक्नु भएन, यस्तै कुखुरा तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ साथीहरू। त्यही हो। साधारणतया आज दानाका भाँडामा लक लगाइएको थियो भनेपछि आज लक फुकाइएको छ है। फेरि लक कस्तो हो भन्नु होला तपाईँहरूले। मैले त्यो लक सम्बन्धी पनि केही जानकारी गराउँछु तपाईँहरूलाई। लक है, एकदम टाढाबाट खिचेको छ भिडियो, नजिक हेर्नुहोस् है चल्लाई। र हेर्नुहोस् चल्ला देख्नुभयो, यस्तै छन् चल्लाहरू। र हेर्नुहोस् है, यो चल्ला लक भनेको यो हुन्छ होइन। 15औँ दिनसम्म आउँदाखेरि भनेपछि यो खानामा थिए, यो खाना हो यसमा थियो है। ए हेर्नुहोस् है लक कस्तो है, अहिले यी लक लाग्यो हेर्नुहोस् है, यो लक लाग्यो है भाँडा यस्तो थियो। यस्तो गराउनुको मतलब यसको यो धेरै किसानहरूलाई थाहा छैन, यो लक लाग्यो है। हेर्नुहोस् है, लक लाग्यो नि। यो गराउनुको मतलब के हो भनेपछि यो दाना यहाँ खोर्सेर कसै कुखुराहरूले बाहिर फाल्न सक्दैनन्, त्यो हो कुरो। सामान्यतः 15 दिनसम्म सानै भाँडामा हाल्नु होला, माथि गरे नत्र आपत हुन्छ। र आजको दिनदेखि यो लकलाई अलिकति माथि निकालेर यस्तो गराएर लक भाँडाको खुलाइयो है। किनभने चाहिँ अब कुखुरा ठुला भयो, अब यहाँ भुइँमा दाना हेर्नुहोस् है, भुइँमा दाना देख्नुभयो छैन नि, दाना छैन भुइँमा। ल हेर्नुहोस् है, यस्तो हो कुखुरालाई। अब यिनी खोर्सिने भुइँका ढुसीवाला टक्सिन सक्सिन अब गली मार्नुहोस्। अब यो केही पनि हुन्न यिनी कुखुरालाई, टक्सिनको ढोक लाएर औषधि चलाउनु पर्दैन। त्यो हो कुरो, त्यसरी बुझ्न पर्छ चल्लाहरूलाई। त्यही हो साधारणतया। अब आज 16औँ दिनमा आउँदा अब कुखुरालाई के चलाउने कसो चलाउने भनिसकेँ मैले तपाईँहरूलाई। त्यही बिहानको पानीमा सादा पानी हाल्नु होला, फ्रेस पानी पनि। साँझको पानीमा 5 एमएल 100 लिटर 100 चल्ला बराबर 5-7 एमएल 100 चल्लालाई गरेर।
पानी हाल्नु होला। त्यसपछि पानी ट्याङ्की त टाढा हुन्छ, यहाँसम्म आइपुग्यो हुन्न, बिचमा सादै पानी रह हुन्छ, एक नासले खस्दैन यहाँ पानी ड्रिङ्करमा, वाटर ड्रिङ्करमा आउँदैन भनेपछि यो पानी आएर तत्कालै सफा गर्दै सबै पानी क्लियर कट पारेर ड्रिङ्करको फेरि तपाईँको त्यो जो ट्याङ्कीमा जस्तो घोलिएको थियो त्यो औषधि एक नासले आउनु परेको हुन्छ है, एक नासले बल्ल तल्ल खाने हुन्छन् है। फेरि माथि औषधि ट्याङ्कीमा गइल्यो, यता आएर यो पानी सादा पानी हुन्छ दिउँसोको तातो पानी, त्यो नफाल्देपछि त्यही फेरि कुखुराहरूलाई कुखुरा गडबड हुन जान सक्छ भोलि। त्यस कारणले गर्दा औषधि पनि एउटै लिमिट, एउटै तार, एउटै ल सिस्टम होइन, एकैचोटि खाउन् सबैले भनेर भ्याक्सिन जस्तै हो कि यो पनि। त्यो तरिकाले कुखुरालाई एकैचोटि दिने गर्नुहोला तपाईँहरूले होइन। विशेष गरेर नयाँ किसान, कुखुरा इच्छुक शुभेच्छुक साथीहरू, कुखुरा पाल्ने आस्था सोच बनाइरहेका साथीहरूले यसरी हाल्ने हो साथीहरू होइन। अब करिबन एउटा खोर बनाउन 8-10 लाख रुपियाँ लाग्थ्यो। म तपाईँको 8-10 लाख रुपियाँमा युरोप जान्थेँ होइन। युरोप गएर तपाईँको टन्न 2-2.5 लाख कमाउन सकिन्थ्यो। तर मैले केही गरौँ सोच देशमै भनेर तपाईँको करिबन दुईवटा खोर छन् मेरो, 8-10 लाख 8-10 लाख लागेका छन् दुइटै खोर बनाउन। केही सोचौँ गरेर आफ्नो भविष्य नेपालमै गरौँ भनेको। तर साथीहरू यहाँ अलिकति गाह्रो छ, मौसम वातावरण नबुझ्दा कुखुरा पालन गर्न नजानेर साथीहरू यहाँ धेरै दिनसम्म सङ्घर्ष गर्दा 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 अहिले आएर बल्ल अलिअलि जान्ने छ साथीहरू। त्यही हो, खासै जाने त छैन, मैले जो जानेको छु सो हजुरहरूलाई प्रत्येक दिनको भिडियोमा हाल्दैछु, हालिरहेको छु। अवस्था जसरी हालेको छु त्यही कुखुरा होइन। यो कुखुराहरू हेर्दै जानु होला। मैले तपाईँलाई अन्तिमसम्म हो यस्ता पो कुखुरा कसरी भयो भनेर तपाईँहरू अचम्म पर्नु होला। भोलि हेर्दै जानुहोस्। मैले भिडियो तपाईँहरूलाई अन्तिमसम्म 40 दिनसम्म मैले भिडियो दैनिकै हाल्दैछु। अब मेरो भिडियो कस्तो लाग्छ आगामी दिनमा प्रत्येक रोगको मैले औषधि पनि भनिदिँदै जान्छु तपाईँलाई। रानीखेत भयो, इकोलाहरू भयो, गम्बारोहरू भयो होइन, बर्ड फ्लू सुद्धाको भनिदिन्छु तपाईँलाई कसरी के गर्ने भन्ने कुरो त्यो पनि मैले भनिदिन्छु तपाईँहरूलाई होइन। त्यस कारणले गर्दाखेरि यो मेडिसिन पनि भनिदिन्छु, प्लस तपाईँको घरेलु उपाय पनि भनिदिन्छु। A to Z छ तपाईँको। रोकथाम गर्ने त्यही हो, लासिसक्यो बिमारी भएपछि कुखुरा ठिक हुन्न, भएको भइसक्यो, नभएको चाहिँ ठिक हुनसक्छ। त्यो तरिकाले कुखुरा पाल्ने सकभर औषधि, एन्टिबायोटिकहरू, अनावश्यक औषधिहरू दिएर कुखुरालाई खुवाउने चाहिँ होइन, किनकि सम्पूर्ण तत्त्व भनेकै दानामा हुन्छ। क्यालोरीदेखि क्यालोरी सब दानामा A to Z mix गरिसकेका हुन्छ। त्यस कारणले गर्दा हामीले औषधि दिएर कुखुरा ठुलो होइन, औषधि दिएर हात्ती ठुलो भएको होइन, त्यो जातै त्यस्तो, यिनी पनि जातै त्यस्तो, यिनी दाना खाएर हुने कुरा हो। दाना र शुद्ध पानी दिने बास, अरू केही पनि चाहिन्न। अरू भेन्टिलेसन, पर्दाहरू व्यवस्थापन एकदम तरिकाले हेर्नुहोस्, तल आइसकेका छन् पर्दा, हेर्नुहोस् बाहिर हल्का पानी र हल्का चिसो गरेका, त्यस कारणले गर्दा तल आएका हुने, त्यत्तिकै आउँदैन नि। यो प्लेनको पखेटा जस्तै हुन्छ, गराउनु पर्छ है यिनी पर्दाहरू। हेर्नुहोस् चारैतिरका जताबाट हावा आछ, जताबाट बास्तो आछ त्यताको पर्दा 1 फुट ग्याप राख्ने, ड्याम्मै नपार्ने, त्यो 1 फुट ग्याप राखेर त्यो तिरपाल स्वाट्टै तल पार्नु होला। भनेपछि नआएकोतिर खाली नै खुल्लै छोड्नु होला, ठुला कुखुरा छन् भनी होइन। साना कुखुरालाई चाहिँ करिबन हप्ता दिनसम्म ड्यामडुम पारेर भेन्टिलेसन राख्ने 2 फुट जति र सबै तपाईँहरूको ड्यामडुम पार्न सकिन्छ। यो कुखुरा पालनमा यसरी गर्ने हो। भिडियोलाई कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई मन परे लाइक, कमेन्ट, सब्सक्राइब गरी आज 16औँ दिनको भिडियोबाट म भिडियोलाई अन्त गर्न चाहेँ। 17औँ भिडियोको लागि सब्सक्राइब गरेर ट्याक्क लाएर अर्को भिडियोमा आउन सम्पूर्ण किसान शुभेच्छुक बोइलर पालन साथीहरूलाई हार्दिक नमन भन्दै अहिलेलाई मेरो सानो भिडियो अन्त गर्न चाहेँ। हवस् त, नमस्ते, बाबाई। भोलिको भिडियोमा भेटौँला। नमस्ते।